हेर्दै गर्नुहोला साथीहरू। म तपाईहरुलाई धेरै थोरै के कस्तो हुन्छ देखाउँदैछु। यो चाहिँ मेन रोड हो अनि गाडीहरू कुदिरहेको छ यता बिहान बिहानै यस्तो धेरै।
आज सानो अर्डर भएको कारणले छिट्टै उठेर आज थोरै भिडियो पनि बनाउँदैछु र पुरा भिडियो हेरिदिनु होला है।
अनि चाहिँ दोकान यता छ। हामीले रोड पार गर्नु पर्यो भने यही बाटो जानुपर्छ। मलाई चाहिँ एकदम डर लाग्छ यो बाटो, फेरि एकदम जोखिमपूर्ण छ। कति मान्छे त मरे पनि अरे यो बाटो रोड पार गर्दाखेरि। यस्तो गाडी आउँछ कि बिहान कि बेलुका मात्रै रोड पार गर्नुपर्ने हुन्छ। त्यो पारीको बाटो गाडी नभएको बेलामा पार गर्न सकिन्छ, अरू बेला सकिँदैन।
साथीहरूभन्दा सबैभन्दा पहिला म गएर मेसिनहरू चालु गरेर तयार गरेपछि साथीहरू गएको थियो अनि अर्डरहरू बनाइयो।
चिसो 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 मौसममा,
अर्डरहरू बनाइसकेपछि हाम्रै पर्सनल गाडी छ एउटा, त्यही गाडीमा हस्पिटलमा डेलिभरी गर्नुपर्ने थियो।
चिसो चिसो मौसममा
अनि हामीले डेलिभरी गरिसकेर एउटा साथी गयो अनि हामी चाहिँ फर्केको रुम।
आज जाडो भयो रे।
अनि यो भिडियो थोरै एडिट गरेर मैले तपाईँहरूको सामु अपलोड गरेको छु। के कस्तो लाग्छ हेरेर जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला।
चिसो चिसो
यदि च्यानलमा नयाँ हुनुहुन्छ भने साथी पनि बन्नुहोला र मेरो फेसबुक पेज पनि छ नवीन चामलिङ राई, हेर्नुहोला।
मौसममा आज जाडो भयो रे।
टिकटकको प्रोफाइल मुनि गएर त्यहाँ लिङ्कहरू राखिदिएको छु र त्यहाँबाट पनि मलाई सपोर्ट गर्नु सक्नुहुन्छ है साथीहरू। म पनि धेरै थोरै तपाईँहरूको माया साथ सपोर्ट चाहन्छु।
Hello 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 hello, कस्तो घाम हो आज त, यस्तो घाम लागिरहेछ। हामी अर्डर सकेर फर्क्यौँ। अब फर्केपछि गएर 11 बज्यो, 9 बजे आएको थिएँ, 10 11 8:30 बजे आएको थिएँ, 11 बज्यो। हामी जाँदैछौँ रुम।
मैले काम गर्ने ठाउँ त्यतै हो।
हामी अब गएर सुत्नु त होला नि, यस्तो घाम छ, घुम्न जानु पनि कहाँ घुम्न जानु, गएर सुत्ने, गएर झ्याप्प एकछिन सुत्ने हो, उठेर खाना बनाउनु पर्छ फेरि मजाले अनि सुतिन्छ सुतिन्छ सुतिन्छ। यो घर बनाएको म आउँदाखेरि सुरुवात गरिरहेको थियो, खै 3-4 वर्षसम्म पनि बनाइसकेन छ हौ, के भएको नि। म बस्ने ठाउँ चाहिँ यस्तै छ, गाउँ गाउँ जस्तो छ। यता पसलहरू पर पर पसलहरू छ। अनि बादल भनेको आकाशमा एउटै छैन, घाम लागेर फेरि कस्तो छ। दिनमा चाहिँ यस्तो हुँदो रहेछ, तर चिसै छ अहिले पनि। बिहान हामी ड्युटीमा आउँदा पनि एकदम चिसो थियो र अहिले हामी ड्युटीमा हुँदा पनि चिसै भइरहेछ, चिसो चिसै छ अहिले त पुरै। त्यस्तो धेरै गर्मी पनि छैन। अहिले घाम चाहिँ अलिक छिप्पिसक्यो, अब त 11-12 भइसक्यो। तर भर्खर हामी चाहिँ रुमबाट बाहिर, दोकानबाट बाहिर निस्केको हुनाले चिसै भइरहेछ। बाटोमा हिँडिराख्ने मान्छेहरूलाई त पसिना आउँछ नै चरचरी, तर हामीलाई चाहिँ त्यस्तो साह्रै भएको छैन, ठिकै छ। देखाउनु त्यस्तो लायकको ठाउँहरू नै छैन हौ। धेरै माथि माथि जानु पाएको भए त हुन्थ्यो, तर खै समय नमिल्यो हो कि के भएको के भएको, टाइम नै हुँदैन घुम्नलाई। घुम्नलाई टाइम नभएपछि के गर्नु होइन, गाह्रो छ मलाई।
मेरो यस्तै भिडियोहरू भए पनि हेरिदिँदै गर्नुहोला साथीहरू है। म पनि समय मिलाएर तपाईहरूको पनि भिडियो हेरिदिन्छु।